हेलो राजेश दाइ, तपाईँले कोल्टी फेर्दाखेरि यहाँ भूकम्प आयो।
होइन, तपाईँ के भन्दै हुनुहुन्छ?
मैले के भन्ने होला, यहाँ सबै भूकम्प आएर भन्नु तपाईँले कोल्टी फेर्नुभएछ भनेर। 1, 2, 3। ए भूकम्प आयो, भूकम्प! चुप लाग गधा। भूकम्प सुकम्प केही पनि आएको होइन, राजेश दाइले कोल्टी फेरेको हो, बुझिस्? एकछिन रोक, म राजेश दाइलाई फोन गरेर भन्छु। बुढो सकियो कि क्या हो?
हेलो।
हेलो राजेश दाइ, तपाईँले कोल्टी फेर्दाखेरि यहाँ भूकम्प आयो।
भन्नुहोस्। होइन, तपाईँ के भन्दै हुनुहुन्छ?
मैले के भन्ने होला, यहाँ सबै भूकम्प आएर भन्नु तपाईँले कोल्टी फेर्नुभएछ भनेर। अबबाट तपाईँ कोल्टी नफेरिकन नचलिकन बस्न पर्ने भयो। मैले यति भन्न फोन गरेको हो। ल फोन राख्नुहोस् अब।
हस् त, मैले फोन राखेँ। बाई।
बाई।
यो के हुँदैछ?
ल राजेश दाइलाई मैले फोन गरेर भनिदिएँ, अब भूकम्प आउन्न, बुझिस्? ए जिमी किन हल्लियो? ए जिमी फेरि भूकम्प आयो, बाहिर जाऊँ, बाहिर। चुप लाग गधा। ल के भयो फेरि? बाहिर जानु हुन्न भन्ने थाहा छ नि तँलाई? बाहिर कोरोना भाइरस फैलेछ, लकडाउन छ, तँ बाहिर गएर कोरोना भाइरस ल्याइस् भने हामीलाई समस्या हुन्न? हाम्रो रिलेटिभलाई, साथीलाई, सबैलाई समस्या हुन्न? हो, यो चाहिँ बुढोले सही कुरा भन्यो, तर मैले एउटा कुरा बुझिनँ कि भूकम्प आयो भने घरमा बस्नु नहुने, बाहिर कोरोना भाइरस फैलिएछ, लकडाउन छ, बाहिर हिँड्न नहुने, खासमा हामीले गर्ने चाहिँ के हो? त्यसको लागि मसँग एउटा उपाय छ। यस्तो गर, ढोकामा जा, एउटा खुट्टा बाहिर एउटा खुट्टा भित्र बनाएर बस।